नगरपालिकामा गरिएको इन्टरेक्सनको आधारमा चाहिँ नगरपालिकाहरूले सबै वडाहरूलाई भुक्तानी केन्द्र स्थापना गरिएको छ र 20 लाखसम्मको भुक्तानी चाहिँ वडा अध्यक्षले नै गर्न सक्ने खालको प्रोभिजन चाहिँ हेटौडामा रहेछ। त्यो चाहिँ इफेक्टिभली काम गरिरहेको रहेछ। त्यही भएर स्थानीय स्तरमा चाहिँ भइरहेका राम्रो कामलाई अरू ठाउँमा पनि कसरी स्केलेबल गर्ने भन्नेमा पनि सोच्नुपर्छ होला। र तीन तहकै सरकारको सार्वजनिक खर्च व्यवस्थापन प्रणालीको कार्यान्वयनको लागि mid term performance monitoring system पनि हामीले चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ। अहिलेलाई मैले यति नै राखेँ र म आफ्नो लिखित सुझावहरू मन्त्रीज्यूलाई अहिले दिने नै छु। Thank you.
धन्यवाद। Thank you very much for this nomination होइन, यहाँ नोमिनेट गरेर बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने अहिलेको सरकारको चाहिँ यो म्यान्डेट चाहिँ खास गरेर इन्स्टिट्युसनल, कन्स्टिट्युसनल, स्ट्रक्चर र सिस्टम चेन्जको म्यान्डेट हो है। यो खुद्रा पहिलाको जस्तो डेभलपमेन्टको यो मात्रै म्यान्डेट होइन। त्यो काम त अरू सरकारले पनि गर्न सक्थ्यो र पछि पनि गर्न सक्छ। तर जुन हामीले अहिले म्यान्डेट पाएका छौँ दुई तिहाईको, न भूतो न भविष्यति, यो चाहिँ it's very difficult to say कि फेरि यस्तो म्यान्डेट आउँछ। त्यस कारणले भइसके जति ठेग्रिएर रहेको यो मैले इन्स्टिट्युसनल अप्ठ्याराहरू, काम नलाग्ने संरचनाहरू त्यसलाई फालौँ, जस्तै फाल्नु भएको छ राजस्व अनुसन्धानलाई, that's great news. त्यस्तै कन्स्टिट्युसनल फेर्ने म्यान्डेट पनि हो, यो विकास बाधक, समन्वयको बाधक जहाँ जहाँ छ त्यसलाई पनि फेर्ने म्यान्डेट छ। तेस्रो स्ट्रक्चरल, यो संरचनात्मक चेन्जको यो म्यान्डेट हो। र हामी लकी किन छौँ भन्दाखेरि डाक्टर स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री पनि फेरि मलाई लाग्छ भूतो भविष्य यो देशले पाउँछ कि पाउँदैन भन्ने पनि हो। त्यस कारणले तपाईँले पनि कसरी जोगाएर राख्ने भन्ने पनि हाम्रो मलाई लाग्छ कहिलेकाहीँ म सोच्दाखेरि डिपर लेभलमा त्यो लाग्छ आफैलाई। त्यस्तै सिस्टम चेन्जको यो म्यान्डेट हो भन्ने मलाई लाग्छ। त्यस कारणले यो फेरि सबै मन्त्रालयको हकमा एप्लिकेबल छ। त्यही भएर म डाक्टर साहबलाई के भन्न चाहन्छु, यो चारवटा कुरामा मोर फोकस हौँ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ फर्स्ट, अहिले सबै कुरा सुन्दाखेरि यो चारवटा कुराको कानुन तुरन्तै संशोधन गर्नको लागि, चेन्ज गर्नको लागि यो टिम बनाइहाल्ने हो कि जस्तो लाग्छ। आवश्यक परे भोलिन्टियर गर्न पनि तयार छु। विकास बाधक लजहरू अब अहिले ऊ सुन्नु त, कानुन र मितव्ययता चाहिँ कायम गर्ने, यो चारवटालाई केन्द्रित गरेर अर्थ मन्त्रालयसँग सम्बन्धित जति ऐन र नियमावली छ त्यसको रिभ्यू गरौँ र त्यसलाई फास्ट ट्र्याकबाट चाहिँ अपडेट ल लिएर आउँ। छोटो मान्छेले बुझ्ने, धेरै लामो लामो पनि चाहिँदैन। त्यो मलाई दोस्रो लाग्छ, दोस्रो म्यान्डेट हो। तेस्रो मलाई के लाग्छ भने मलाई लाग्छ प्रदेशमा पनि म as a chief attorney 5 years बसेँ र म मध्य प्रदेशको ल ड्राफ्टिङ कमिटीको चेयर भएर 5 इयर्स बस्दाखेरि 58वटा ऐन बनाउँदाखेरि मलाई के लागेको छ भन्दाखेरि उहाँहरूलाई बजेट कति थप्ने, कति पर्सेन्ट बढाउने, that's not a issue anymore भन्ने मलाई लाग्छ। इस्यु के छ भन्दा उहाँहरूको खर्च गर्ने क्षमता कसरी वृद्धि गरिदिने भन्ने म्यान्डेट हो के। त्यो पैसा चाहिँ जम्मा 36% खर्च भएको छ, पैसा त्यसै थुप्रिएर रहेको छ, पैसा किन थुपार्नु पर्यो फेरि? त्यसलाई खर्च गर्ने क्षमता छैन कि त्यहाँ कर्मचारी जान्छ सिंहदरबारबाट, आफ्नो लोकसेवाबाट मान्छे लिएर आएको छैन। अनि त्यो कर्मचारीले फेरि चाहिँ 10 दिन त फाइल अल्झाएर राखिदिएको हुन्छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि खर्च गर्ने क्षमताको विकास पहिलो, उहाँहरूलाई चाहिने फेसिलिटेसन जुन गरिदिनु पर्यो यहाँबाट। दोस्रो चाहिँ खरिद कानुन, मैले चाहिँ त्यति बेला मध्य प्रदेशमा यो सार्वजनिक खरिद ऐन कामै लाग्ने छैन, हाम्रो विकासको बाधक यही हो, यसलाई चाहिँ छुट्टै प्रदेशले बनाउने हो कि भन्दाखेरि होइन।